नमस्कार, अहिले म यो इन्द्रसरोवरको अन्तिम अथवा कुलेखानी ड्यामको अन्तिम सिमानामा छु। तपाईहरू यहाँबाट देख्न सक्नुहुन्छ त्यो जुन मैले नजिकै देखाइरहेको यो अन्तिम पर्खाल हो। यहाँबाट पानी रोकिएको छ र अब मैले तपाईहरूलाई नजिकै देखाइरहेको छु यो सेतो, यो चाहिँ आर्मीहरूको क्याम्प हो र यो आर्मी क्याम्पमा अहिले जम्मा जम्मी 150 जना सिपाहीहरूको कमान्डिङ यहाँका मेजरले गर्नुभएको रहेछ र यो तालको सुरक्षाको लागि हो। र तपाईलाई यहाँका यी नजिकका टाढाका दृश्यहरू देखाउन गइरहेको छु म। र अब म बिस्तारै पारीको गाउँ यहाँहरूलाई देखाउन गइरहेको छु। अब त्यो गाउँदेखि तल अब मैले यसलाई हाइलाइट गरेर देखाउँछु। यो चाहिँ जुन प्वाल छ यसबाट इन्द्रसरोवरको जुन कुलेखानीको पानी हो यहाँबाट भित्र छिराइन्छ र त्यहाँबाट त्यो पानी तल भैँसेमा गएर यसको मुख्य त्यसको जुन विद्युत उत्पादन गृह हो त्यो त्यहाँ गएर झरना भएर फोर्छ र त्यहाँबाट विद्युत उत्पादन हुन्छ। अब मुख्य कुरा यो मैले यहाँहरूलाई देखाइसकेपछि अब मैले बिस्तारै इन्द्रसरोवरको जुन दृश्य हो त्यो बिस्तारै लम्बाइ टाढासम्म म देखाइरहेको छु। यो पुरै क्षेत्र इन्द्रसराेवर हो। तपाईहरू बीचबीचमा डोराहरू देख्नुहुन्छ र साना साना डुङ्गाहरू पनि केही मैले देखाउन सक्छु सक्दिनँ, यहाँ तपाईहरू थोरै देख्नुहुन्छ यो डुङ्गाहरू। यो त्यो माछाको हेरचाह गर्न, त्यहाँ माछा मार्न जानको लागि राखिएका डुङ्गाहरू हुन्। यो मान्छेको लागि होइन, अरू यात्रुको लागि होइन। र त्यो जुन ठाउँ ठाउँमा जुन बार बारे जस्तो देखिन्छ त्यहाँनिर व्यक्ति व्यक्तिहरूले आफ्नो एरिया छुट्याएर त्यसमा माछा पालन गरिरहेको भनिन्छ। त्यहाँभित्र माछा पालन गरिएको छ। र यो इन्द्रसरोवरको पुछारको दृश्य यहाँहरूलाई देखाउन गएँ। र अब यसपछि त पुरा यहाँ जङ्गल छ वरिपरि र यो नेपाल सरकारको निकुञ्जभित्रै पर्दो रहेछ र यसको माथि माथि गाउँहरू छन्। र आजको हामीहरूको जुन घुमाइ हो त्यसमा चाहिँ हामी थुप्रै ठाउँ घुम्दै घुम्दै अब हामी यहाँ यसको करिब करिब हाम्रो यात्रा अब यहीँबाट टुङ्गिन गइरहेको यहाँहरूलाई जानकारी गराउँछु। यहाँहरू पनि यतातिर घुम्न आउनुभयो भने यो थुमको बाटो मात्रै, जहाँबाट मैले अहिले भिडियो खिचेको छु त्यो थुमको भन्दा तल जुन मैले अघि ब्यारेक देखाएँ त्यहाँनिर क्यामेराले फोटो खिच्न र भिडियो खिच्न निषेध गरिएको हुन्छ। त्यसमा जोगिनुहोला, नत्र भने आर्मीले पक्रिने हुन्छ। अघि मैले तपाईहरूलाई योभन्दा अगाडिको अङ्कमा देखाएको थिएँ त्यो तालको जुन मार्खु भन्ने जुन गाउँ हो, बजार हो, त्यसलाई मैले सकेसम्म तानेर देखाउँदैछु। र त्यसको बिचमा एउटा सानो पुल पनि तपाईहरू देख्नुहुन्छ। त्यही पुलको ठ्याक्क पारिपट्टि सानो मार्खु, वारिपट्टिको यो मार्खु भयो।
र जुन तपाईहरु अहिले यहाँ देखिराख्नु भएको यो गुम्बा एरिया हो र यति ठुलो क्षेत्र ओगटेर ईन्द्रसराेवर बगेको छ, बनेको छ। यहीँबाट नै विद्युत उत्पादन भएर नेपालको विभिन्न ठाउँमा वितरण गरिएको छ। हस् त हजुर, मैले आज यति मात्रै यहाँहरूलाई देखाउन सकेँ। अर्को नयाँ दृश्यमा फेरि भेटौँला। नमस्कार।